याबेशको प्रार्थना हामी हेर्दैछौँ। याबेशले गरेको प्रार्थना गर्दैछौँ। पहिलो इतिहास 4:9 याबेशले यसरी प्रार्थना गर्दछ, मलाई आशिष दिएर ठुलो इलाका दिनुहोस् हे परमेश्वर। अनि उहाँले भन्छ, तपाईँको कृपाको हात ममाथि रहेको होस्। उहाँले भन्दछ, मलाई जोखिमबाट जोगाएर राख्नुहोस् अनि मलाई कुनै चोटले पनि नदुखोस्। याबेशले गरेको प्रार्थनाहरूमा चारवटा, यो प्रार्थनाभित्र चारवटा बुँदाहरू छ। यो चारवटा बुँदाहरू हामी हेर्दैछौँ। पहिलो इतिहासको 4:9 मलाई कसरी प्रार्थना गर्दछ, मलाई आशिष दिएर ठुलो इलाका दिनुहोस्। याबेशले गरेको प्रार्थना, उहाँले भन्दछ, मलाई आशिष दिएर ठुलो इलाका दिनुहोस्। याबेशले के को लागि यत्रो ठुलो इलाका माग्यो होला त भन्ने एउटा प्रश्न मनमा आउँदैन त? उहाँले भन्दछ, हे परमप्रभु, मलाई एउटा ठुलो इलाका दिनुहोस्। अब यस्तो ठुलो इलाका चाहिँ उहाँले के को लागि माग्यो होला त? मलाई लाग्छ निश्चय पनि खेतबारी बनाउनुको लागि चाहिँ उहाँले त्यो ठुलो इलाका मागेको होइन। अनि निश्चय पनि उसले त्यो ठाउँमा फसल लगाउनुको लागि, बगैँचा बनाउनुको लागि त्यत्रो ठुलो इलाका मागेको होइन। तर याबेशले चाहिँ किन त्यत्रो ठुलो इलाका परमेश्वरलाई माग्छ भन्दा चाहिँ नि, त्यो ठुलो इलाकाभित्र बसोबासो गर्ने हजारौँ मानिसहरू जोहरू ईश्वरविहीन छ, जोहरू बाटो भट्किरहेको छ, जोहरू अन्धकारमा छ, जोहरूले ज्योति पाएको छैन, जोहरू आत्महत्या गर्न लाग्दैछ, यस्ता मानिसहरूको बिचमा गएर परमेश्वरको राज्यलाई ल्याउनको लागि उहाँले एउटा ठुलो इलाका मागिरहेको छ। आमेन। हेर्नुहोस् त, त्यो ठुलो इलाकाभित्र जहाँनिर चाहिँ परमेश्वरको राज्य ल्याउनु पर्छ, जुन गाउँभित्र, जुन ठाउँभित्र, जुन इलाकाभित्र चाहिँ अझै पनि मानिसहरू मरिरहेको छ, त्यो इलाकामा चाहिँ म जान्छु, म त्यहाँ चाहिँ परमेश्वरको राज्य ल्याउन चाहन्छु। त्यसले गर्दा मलाई चाहिँ एउटा ठुलो इलाका दिनुहोस् परमेश्वर, म त्यो इलाकाभित्र पस्न चाहन्छु, तपाईँको राज्यका कुराहरू चाहिँ म त्यहाँ ल्याउन चाहन्छु, त्यसले गर्दा मलाई ठुलो इलाका दिनुहोस् भनेर याबेशले भन्दछ। आमेन। अब यहाँ हेर्नुहोस् त, यो खालको प्रार्थना गर्ने, यो खालको बोझ र दर्शन भएको विश्वासीहरू आजको समयमा कति होला मण्डलीहरूमा? आजको समयमा मण्डलीहरूमा एकदमै कम्ती मात्रामा छ यस्तो खालको विश्वासी, याबेश जस्तो विश्वासीहरू। मलाई ठुलो इलाका दिनुहोस्, मलाई ठुलो क्षेत्र दिनुहोस्, मलाई एउटा ठुलो गाउँ दिनुहोस्, त्यो गाउँभित्र मलाई एउटा ठुलो सहर दिनुहोस्, त्यो सहरभित्र गएर नबाँचेको धेरै मानिसहरूलाई म बचाउन सकौँ प्रभु। त्यो क्षेत्रहरूभित्र, त्यो इलाकामा गइकन तपाईँ परमेश्वरको राज्यको म विस्तार गर्छु भन्ने विश्वासीहरू आजको समयमा मण्डलीमा कम्ती छ। याबेश जस्तो बोझ र दर्शन भएको विश्वासी आजको समयमा कम्ती छ। अस्ति पनि मैले भन्दै थिएँ, विश्वासीले आजको समयमा प्रार्थना गर्दाखेरि खालि आफ्नो परिवारको लागि प्रार्थना गर्दछ, आफ्नो परिवार र आफ्नो घर छोराछोरीको लागि, आफ्नो काम धन्दाको लागि, आय स्रोतको लागि विश्वासीले यस्तो प्रार्थना गरिरहेको छ। तर बुद्धि माग्ने विश्वासी आजको समयमा कम्ती छ भनेर गएको हप्ता हामीले सुन्दै थियौँ। सुलेमानले तँलाई म के दिउँ भनेर परमेश्वरले भनेको समयमा तपाईँले मलाई धुलो सरी पृथ्वीमा प्रजा दिनुभएको छ, अब यो प्रजालाई उचित शासन गर्नको लागि मलाई बुद्धि दिनुहोस् हे परमेश्वर भनेर सुलेमानले प्रार्थना गरेका थिए। हेर्नुहोस् त, अनि परमेश्वरले भन्नुभएको छ त्यति बेला, तैँले नमागेका कुरा पनि म तँलाई दिँदैछु। तैँले मान सम्मान मागिनस्, इज्जत मागिनस्, धन सम्पत्ति मागिनस्, शत्रुको प्राण मागिनस्, तर प्रजालाई उचित शासन गर्ने बुद्धि मागेकोले गर्दा नमागेको कुरो पनि दिन्छु भनेर परमेश्वरले भन्नुभयो। आमेन। आजको समयमा यसरी बुद्धिको लागि प्रार्थना गर्ने अनि त्यो बुद्धि पाएर चाहिँ म परमेश्वर तपाईँको राज्यको विस्तार गर्छु, त्यो इलाका दिनुहोस्, त्यो ठाउँ दिनुहोस्, त्यो गाउँ दिनुहोस्, त्यो सहर दिनुहोस् भन्ने विश्वासीहरू आजको समयमा कम्ती भएर गयो। प्रियजन, बहुत भन्दा दुःख लागेर आउँछ। परमेश्वर आफैले योनालाई पठाउँछ, तँ निनवे सहरमा जा, किनभने त्यहाँको मान्छेको दुष्टाइ बढेर गएको छ, त्यहाँको मानिसहरू बाँच्नुपर्छ, तैँले त्यो जग्गाको मान्छेलाई गएर भनिदिनुपर्छ। परमेश्वर आफैले योनालाई पठाइरहेको छ। हेर्नुहोस् त, आजको समयमा यस्तो भइरहेछ, विश्वासीले याबेशले जस्तो त्यो दर्शन, याबेशले जस्तो त्यो बोझ लिएकै छैन। आज मानिसहरू मरिरहेको छ। हिजो मात्रै हामीले घटना सुन्यौँ, सिङ्ला टी गार्डनमा एकजना जवान भाइ उहाँ झुन्डेर मऱ्यो अरे भन्ने हामी सुन्यौँ। आजको दिन उहाँको काम हुँदैछ, आजको दिन काममा मान्छे त्यहाँ जाँदैछ। हेर्नुहोस् त, जवान केटा झुन्डेर मऱ्यो, कति दुःख लाग्दो। आज यसरी असङ्ख्य मानिसहरू झुन्डेर मर्दैछ, बिख खाएर मर्दैछ, आफ्नो सुन्दर जीवनको मूल्य उसले थाहा पाएको छैन। यस्ता मान्छेहरूको बिचमा गएर शान्तिका कुराहरू, यस्तो मान्छेहरूको बिचमा गएर उद्धार र मुक्तिका कुराहरू कसले पुर्याइदिने? यो जो बोझ भएको मान्छे छ उसले मात्रै यो कुराहरू गर्न सक्छ। प्रियजन, विश्वासीको हृदयमा जलन भएको विश्वासी याबेस जस्तो मान्छे आजको समयमा कम्ती भएर गएको छ। त्यसले गर्दाखेरि याबेसले यसरी भन्छ, मलाई आशिष दिएर ठुलो इलाका दिनुहोस्, मलाई आज ठुलो इलाका दिनुहोस् हे परमेश्वर। त्यो इलाकामा भएको हजारौँ मानिसहरू कतिजना आज मृत्युको मुखमा जाँदैछ, उद्धार र मुक्ति पाएको छैन, ज्योति पाएको छैन, उनीहरूको बिचमा म जान चाहन्छु भनेर याबेसले यसरी भनिरहेको छ। याबेस जस्तो बोझ र दर्शन भएको, याबेस जस्तो हृदयमा जलन लिएको विश्वासीहरू आजको समयमा कम्ती भयो। विश्वासीले प्रार्थना गरिरहेको छ तर आफ्नै लागि मात्रै। अघि पनि मैले भने, कतिले घरको लागि प्रार्थना गर्दैछ, कतिले बाइकको लागि प्रार्थना गर्दैछ, गाडीको लागि प्रार्थना गर्दैछ, कम्प्युटरको लागि प्रार्थना गर्दैछ, लो मलाई त यो चाहियो र त्यो चाहियो भन्ने मात्रै प्रार्थना छ। तर मलाई इलाका दिनुहोस् भनेर प्रार्थना गर्ने विश्वासी आजको समयमा कम्ती भयो। मलाई एउटा गाउँ दिनुहोस् परमेश्वर, जुन गाउँभित्र मान्छे मरिरहेको छ, जुन गाउँको मान्छेले उद्धार मुक्ति पाएको छैन, त्यो ठाउँमा परमेश्वरको राज्यको म विस्तार गर्छु भनेर त्यो प्रकारको प्रार्थना गर्ने, त्यो प्रकारको बोझ भएको विश्वासीहरू आजको समयमा कम्ती भएको छ। बडा दुःख लाग्छ भन्नुपर्दाखेरि मण्डली सुतेको अवस्थामा छ। अस्ति पनि मैले एकचोटि भन्दै थिएँ, मण्डली आत्मामा निदाएको अवस्था छ। मण्डलीको एक्टिभिटिज के हो, मण्डलीले गर्नुपर्ने के हो, त्यो कुरो थाहै भएको छैन। विश्वासीले मेरो जिम्मेवारी के हो पत्तै भएको छैन। आज विश्वासी कस्तो भयो भने ट्रेडिसन चर्चको विश्वासीहरू जस्तो भयो। विश्वासीहरू आइतबार दिन चर्च जानुपर्छ किनभने म क्रिस्चियन हो, आइतबार दिन म सङ्गति नगई हुँदैन किनभने म क्रिस्चियन हो, हप्ताभरि जे जसो गरे पनि आइतबारको दिन सङ्गति पुग्नुपर्छ भइगयो भन्ने मात्रै भएको छ आजको समय विश्वासी। तर याबेसले जस्तो बोझ र दर्शन लिएर प्रभु मलाई एउटा ठुलो इलाका दिनुहोस्, मलाई एउटा ठुलो गाउँ दिनुहोस्, एउटा ठुलो सहर दिनुहोस्, त्यो ठाउँमा गएर तपाईँ प्रभुको राज्यको विस्तार गर्छु भनेर बोझ भएको विश्वासी, यसरी प्रार्थना गर्ने विश्वासी कम्ती भएको छ। प्रियजन, याबेसको प्रार्थना हेर्नुहोस् त, उहाँले भन्छ मलाई ठुलो इलाका दिनुहोस् परमेश्वर,